नमस्कार, कार्यक्रम ग्लोबल टकमा स्वागत छ। दर्शकवृन्द, आज हिन्दू धर्मावलम्बीहरूको महान पर्व हरितालिका तीज। आज देशैभरका हिन्दू महिलाहरूले देशैभर व्रत बसेर शिवालय मन्दिरहरूमा शिवको पूजा आराधना गरी मनाउँदै हुनुहुन्छ। आज हामी कार्यक्रममा हरितालिका तीजको सामाजिक सांस्कृतिक महत्त्व के कस्तो रहेको छ, यी यस्तै विषयवस्तुमा रहेर संवाद गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ वाल्मीकि विद्यापीठका सह प्राध्यापक डाक्टर प्रियम्वदा काफ्ले हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा हरितालिका तीजको यहाँलाई धेरै धेरै शुभकामना।
यहाँहरूलाई र दर्शकवृन्दलाई पनि शुभकामना।
हजुर, यो हरितालिका तीजको सामाजिक सांस्कृतिक महत्त्व चाहिँ के कस्तो रहेको छ?
यसको सामाजिक सांस्कृतिक महत्त्व साथै यसको चाहिँ प्राण चाहिँ धार्मिक महत्त्वमा जोडिन्छ हैन।
हजुर हजुर
धर्मसँग सम्बन्धित पनि छ एक प्रकारले।
हजुर।
जस्तो कि शिव पार्वतीको चाहिँ एउटा आदर्श प्रेम, दाम्पत्य प्रेम, आदर्श दाम्पत्य प्रेम भएको कुरा सबैलाई थाहै छ हैन। त्यही आदर्श दाम्पत्य प्रेम हामीलाई पनि प्राप्त होस् भनेर हिन्दू धर्मावलम्बी हो, धर्मावलम्बी भन्छन् धेरैले हैन, धर्मावलम्बी होइन, धर्म अवलम्बी, धर्ममा अवलम्बन गर्ने भन्ने अर्थ आउँछ यसको।
हजुर हजुर हजुर।
हिन्दू धर्मावलम्बीहरूले यो तीजलाई विशेष गरिकन मनाउँछन्। त्यो तीजको धार्मिक पक्ष त्यस्तो छँदैछ हैन, त्यसको साथै यसको सांस्कृतिक पक्ष र लौकिक पक्ष पनि विशिष्ट खालको छ। तीज भनेको एउटा चाहिँ देवी देवताहरूलाई भजन गाउने हैन, आफू चाहिँ सुन्दर चोखो लुगा लगाएर व्रत उपवासहरू गर्ने, स्नान गर्ने, स्नानको यसको छुट्टै महत्त्व छ, विधि छ।
हजुर
अनि त्यसपछि गएर चाहिँ अघिल्लो दिन दर खाने, दरको छुट्टै महत्त्व छ, विशेषता छ।
हजुर
र तीजको पूजा गर्ने, नृत्यहरू गर्ने, नाचगानहरू गर्ने यसको पनि विशेषता छ। जस्तो श्रीकृष्ण जन्माष्टमीदेखि नै तीज पर्व गाउँ गाउँमा सुरु हुन्थ्यो पहिला पहिला।
हजुर हजुर।
अब आजभोलि त अब अलि पहिलादेखि पनि सुरु हुन्छ। यो चाहिँ कस्तो भनेदेखि नयाँ गीतहरू सिर्जना गर्ने र त्यो गीत चलाउने कारणले गर्दाखेरि पनि एक महिना अगाडिदेखि नै तीजका गीतहरूको प्रचार गर्दा गर्दै त्यो
त्यो गीतको प्रचारको लागि मात्र होला र?
गीतको प्रचार सुरु गर्दाखेरि ती सबै कुराहरू आउँछन् मिसेर, अनि व्यापार गर्नु पर्यो हैन, बिक्री वितरण रातो लाउनुपर्छ भन्ने एउटा त्यो विज्ञापन पनि पसल पसलमा देखिन्छ।
हजुर
चुरापोतेहरू नयाँ नयाँ ल्याउने व्यापारीहरूको कारणले गर्दाखेरि यो व्यापारिक चाड पनि भइरहेछ हैन।
हजुर हजुर
तीजमा विशेष कमाउने अनि त्यसपछि पैसा हुनेहरूले नयाँ नयाँ किन्ने वर्षै पछि त्यो खालको। अब वर्ष दिनभरि लाउँदाखेरि पुरानो भइसकेका पनि हुन्छ, थोत्रिसकेका हुन्छ, त्यसकारण नयाँ किन्न पर्ने आवश्यकता पनि हुन्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि नयाँ लुगा, चोखो लुगा लगाएर आफू चाहिँ स्नानहरू गरेर शुद्ध भएर पवित्र भएर एउटा चाहिँ शारीरिक शुद्धि र मानसिक पनि शुद्धि यो तीजको व्रत उपवासले हुने कारणले गर्दाखेरि शारीरिक मानसिक शुद्धिको र आत्मिक शुद्धिको लागि यो शारीरिक मानसिक र आत्मिक शान्तिको निमित्त, प्रसन्नताको निमित्त, स्वास्थ्यको निमित्त यसको चाहिँ विशेष महत्त्व छ।
हजुर। हजुर पनि व्रत बस्नुहुन्छ?
हजुर, बस्छु।
हजुर, व्रत चाहिँ विशेष गरी कति स्वस्थ भएको वा कस्ता व्यक्तिहरूले बस्दा हुन्छ, कस्ताले नबस्दा पनि हुन्छ र कसरी बस्नुपर्छ जस्तो लाग्छ?
अब यो व्रत बस्ने विषयमा कस्तो छ भने अघिल्लो दिन सात्विक आहार गर्ने भनेर शास्त्रीय मान्यता चाहिँ त्यो छ हैन। दर भनेर चाहिँ अब कस्तो खान पर्छ भन्ने कुराहरू चाहिँ त्यो व्यक्तिमा भर पर्छ। जस्तो कि अब बर्खाभरि हिलोमा धान रोपेको छ हैन, मेहनत गरेको छ, खनेको छ, आफ्नो बोसोहरू कर्षण भएको छ, दुब्लो छ, पातलो छ भने उनीहरूले अलिकति गरिष्ठ भोजन गरेर पनि दरहरू खान सकिन्छ, किनभने त्यसले पोषण पुग्छ, शरीरलाई आवश्यकता हुन्छ हैन। होइन वर्षभरि त टेबुलमा बसेर काम गरेको छ, आराम गरिरहेछ, सधैँ नै 12 महिना खाइरहेछ भनेदेखि सात्विक भोजन भनेर हल्का फुल्का भोजन चोखो, अब भोलिको निमित्त चोखो भोजनहरू, सात्विक भोजनहरू, जुन भोजनको प्रभाव हुन्छ हरेक कस्तो हुन्छ भनेदेखि अन्नबाट नै मान्छेमा प्रभाव आउँछ। जस्तो विभिन्न खालका मान्छेहरूको अन्न नखानु भनेर भन्छ, किनभनेदेखि उनीहरूको पनि भावना आफूमा सर्छ, त्यसकारण नराम्रा भावना भएका मान्छेहरूले दिएको चाहिँ नखानु भन्ने पनि हाम्रोमा छ। त्यसले गर्दाखेरि चेलीबेटीहरूलाई माइतीले खुवाउने विशेष गरिकन हैन, मायाले, स्नेहले, सम्मानले खुवाउने कुराहरूको यो विशेष दरको महत्त्व छ। सात्विक भोजनहरू जस्तो कि हाम्रो जस्तो कृषि प्रधान देशहरूमा कसरी उत्पादन गरिएको अन्नहरू हामीले दरको रूपमा खाइरहेछौँ हैन। जस्तो कि विभिन्न चाहिँ अहिले विकसित बिउ भनेर हामीले रोपिरहेछौँ, त्यो स्वास्थ्यको दृष्टिकोणले कति उपयुक्त छ, मलजल पेस्टिसाइडदेखि लिएर हामीले कसरी प्रयोग गरिरहेछौँ र रोप्ने मान्छेको पनि त्यसमा कस्तो चाहिँ भावना छ भन्ने कुराहरू निर्भर हुन्छ।
हजुर।
जस्तो कि शुद्ध गाईको हैन प्राङ्गारिक मलहरू हालेर शुद्ध स्थानीय जातका बिउ बिजन रोपेका त्यस्ता खाद्य पदार्थहरूले हाम्रो स्वास्थ्यमा पार्ने सुप्रभावहरूको पनि विशेष महत्त्व छ। त्यसकारण व्रतहरूको दृष्टिकोणले हेर्दाखेरि शुद्ध आहारहरूको पनि ठुलो महत्त्व हुन्छ। त्यसरी हामीले आफ्नो स्व उत्पादन, ग्रामीण क्षेत्रमा त स्व उत्पादन प्राय हुन्छ नै हैन, सहरी क्षेत्रमा पनि अहिले अब छत छतमा चाहिँ बगैँचा बनाउने, तरकारी रोप्ने प्रचलनहरू पनि सुरु भइरहेछ।
हजुर हजुर।
किनभने त्यो आवश्यकताले गर्दा देशको अर्थतन्त्रलाई पनि हामीले त्यसले राम्रो टेवा दिन सकिन्छ। किन एउटा मात्रै घरको कुरा हुँदैन, यत्रो चाहिँ जनसङ्ख्या भएको हाम्रो देश छ, सहर छ, व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि आफ्नो स्वास्थ्यको निमित्त, प्राणवायु प्राप्त गर्नको निमित्त, व्रत बस्ने मान्छेको निमित्त पनि प्राणवायु प्रशस्त चाहिन्छ। जस्तो कि तीजको व्रतमा त कति मान्छेहरूले निराहारको साथै निर्जल पनि बस्नुहुन्छ नि, पानी पनि नपिकन बस्नुहुन्छ।
हजुर हजुर।
त्यसको निमित्त हामीलाई त्यो वातावरणमा प्राणवायु, अक्सिजन कति प्राप्त छ भन्ने कुराले पनि महत्त्व राख्छ। हाम्रो काठमाडौँ जस्तो सहरमा कस्तो हुन्छ भनेदेखि धेरै अक्सिजनको कमी भइसकेको छ, प्राणवायुहरू कम भइरहेछ, सास फेर्न गाह्रो भइरहेछ।
हजुर।
यस्तो अवस्थामा पानी पनि नखाइकन बस्यौँ भनेदेखि हामीलाई धेरै गाह्रो हुनसक्छ। त्यसले गर्दाखेरि त्यो अक्सिजन प्राप्त हुनको निमित्त, प्राणवायु सञ्चरित हुनको निमित्त, अक्सिजन प्राप्त गर्नको निमित्त कमसेकम छतमा गएर हामीले चाहिँ आफ्ना बोट बिरुवाहरूसँग खेल्ने, उनीहरूसँग बोल्ने, उनीहरूसँग माया प्रेम साट्ने हैन, नाचगान गर्ने, गीतहरू सुनाउँदा पनि बोट बिरुवाहरू राम्रो भएर हुर्किन्छन् भन्ने छ।
नाचगान गर्ने होइन? हजुर।
जस्तो कि तीजमा गाउने एउटा गीत कस्तो छ भनेदेखि, डिलै र मुनिको दुई पाते तुलसा मठैमा लगेर सारम्बरीलाई, मठैमा गएर जल पानी खाएर स्वर्ग जाने बाटो गरमबरीलाई भन्। जस्तो तुलसीको गुणहरू गाउने हैन, के के हामीलाई चाहिन्छ पूजामा चाहिने चिजहरूको हामीले जगेर्ना गर्ने हैन, आम्रपत्रदेखि लिएर धेरै पञ्चपल्लवहरूको पनि कुराहरू छ, त्यो मौसमी फलफुलहरू छ, मौसमी फुलहरू छ, त्यो हामीले आफै पनि कौसीमा फुलाउन फलाउन सक्छौँ शुद्ध तरिकाले, स्वच्छ ताजा।
हजुर।
त्यसले हामीलाई पनि एकदमै फ्रेस बनाउँछ हैन, ताजा बनाउँछ, हामीलाई प्राण दिन्छ। त्यो कुराहरूलाई पनि हामीले अबको तीजहरूमा चाहिँ समावेश गर्नुपर्छ भन्ने मलाई लाग्छ र यसको विशेष महत्त्व पनि छ। त्यसरी अब पूजामा आइसक्दा स्नानको कुराहरू हुन्छ। अब अघिल्लै दिन राम्रोसँग स्नान गर्ने, बुकुवाहरूले स्नान गर्ने, घरमै आफूले बनाएको स्याम्पूहरूले स्नान गर्ने, जस्तो रिठा, अमला, सिकाकाई, मेथीहरू अनि भृङ्गिराजहरू पनि अहिले प्रशस्त उम्रिरहेको हुन्छ। यो कपालको निमित्त असाध्यै राम्रो जडीबुटीहरू हो। यसलाई चाहिँ भिजाएर पकाएर, अब बाह्रमासे फुल हुन्छ नि, त्यो असारे फुलहरू, त्यो रातो जुनलाई चाहिँ संस्कृतमा जपापुष्प भनेर भनिन्छ हैन, त्यो रातो फुल पनि कपाललाई चाहिँ रङ्गाउनको निमित्त, कपाललाई बलियो बनाउनको निमित्त, त्यसको चाहिँ गुणस्तरलाई चाहिँ राम्रो राख्नको निमित्त, बरकरार राख्नको निमित्त असाध्यै महत्त्वपूर्ण जडीबुटी हो त्यो फुल पनि।
हजुर हजुर।
त्यो सबै हालेर उमालेर पकाएर छानेर त्यसको लेदोले नुहाउने गर्यो भने हाम्रो कपाल नझर्ने, चाया नपर्ने हैन, सल्ल हुने, कुनै कन्डिसनर प्रयोग गर्न नपर्ने र शुद्ध पनि हुने, कुनै बोसोहरू अन्य चाहिँ केमिकलहरू नहालेको कारणले गर्दा हामीले स्नान गरेको द्रव्य माटोमा पुग्दाखेरि पनि त्यसले हाम्रो खेतबारीलाई विषाक्त नबनाउने प्रकृति मैत्री खालको स्नान पद्धति पनि व्रतहरूमा छ। यो चाहिँ सधैँको निमित्त नै सन्देश हो हैन। पञ्चमीमा पनि
यो अनि कतिको सम्भव देख्नुहुन्छ त? सहरी भेगमा त सम्भव छैन, ग्रामीण भेगमा पनि त्यति प्रयोगमा आएको जस्तो लाग्दैन।
सहरी भेगमा सम्भव छैन भन्नुभयो, बुझ्नेहरूले गरि नै रहेछन्। म यस्तै स्याम्पूले प्रयोग गर्छु, म यो बजारिया केमिकलवाला स्याम्पू प्रयोग गर्दिनँ, किनभने अहिले जडीबुटी पसलमा रिठा पनि पाइन्छ, अमला पनि पाइन्छ, सिकाकाई पनि पाइन्छ हैन।
हजुर।
एक एक किलो किनेर लिएर आफूलाई जति चाहिन्छ चाहिँ भिजाए।
मान्छे त छिटो छरितो खोज्नतिर लागेका छन् नि त अहिले।
अब छिटो छरितो अहिले हामीले गर्छौँ हैन, तर त्यो छिटो छरितोले हामीलाई जुन बिरामी दिन्छ नि, अनि हाम्रो समय चाहिँ हस्पिटलमा नष्ट हुन्छ क्या, अस्पतालमा नष्ट हुन्छ, हाम्रो पैसा पनि खेर जान्छ हैन। हामीले त्यो समय बचाएर कमाएको पैसा पनि खेर जान्छ र समय पनि हामीले अस्पतालमा बिरामी भएर सुतेर बिरामी कुरेर समाप्त गर्नुपर्छ भने अलिकति ढिलो भए पनि हामीले आफ्नो स्वास्थ्यलाई आफ्नो सौन्दर्यलाई हैन हामीले चाहिँ प्राकृतिक रूपमा राख्नको निमित्त, तन्दुरुस्त बन्नको निमित्त जतिसुकै हामीले मेकअप दल्छौँ नि, त्यसले हामीलाई एकैछिन राम्रो देखिए पनि त्यसले छालालाई दुष्प्रभाव पारिरहेको हुन्छ।
पक्कै पनि। हजुर।
त्यसपछि फेरि हामीले छालालाई स्वस्थ बनाउनको निमित्त प्राकृतिक तरिकाले नै त्यसको उपचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर बुकुवाहरू जुन चाहिँ हामीले दही, हलेदो, तोरीको पाउडर हैन, तोरीको धुलो, त्यसै गरेर जौको पिठो, बेसनको पिठो, यिनीहरू मिसाएर हामीले चाहिँ स्क्रब भन्छ नि अहिले, त्यसले चाहिँ हामीले स्नान गऱ्यौँ भने यो मृत कोशिकाहरू, डेड स्किनहरू पनि निस्किन्छ र चम्किलो बन्छ छाला।
हजुर हजुर।
अथवा साबुनले नुहाएको भन्दा 10 गुणा बढी राम्रो हुन्छ छाला।
यो कति प्रतिशतले चाहिँ प्रयोग गर्लान् त?
अब कति प्रतिशतले गर्छन् चाहिँ थाहा भएन।
तपाईँले त गर्नुहुन्छ भन्नुभयो होइन?
म साबुनले कहिले पनि नुहाउँदिनँ। साबुनले नुहाउँदाखेरि त्यो हाम्रो त्वचाको जुन एउटा चिल्लो चम्किलोपना हुन्छ नि, त्यो नै नष्ट भएर फुस्रो धुस्रो, चाँडै बुढो हुने, चाउरी पर्ने, चिङ्रिङ्ग त्यस्तो हुन्छ।
हजुर। फुस्रो देखिन्छ। हजुर हो।
त्यसले गर्दाखेरि हामीले चाहिँ यो पद्धतिलाई अपनाउनुपर्छ। यसले चाहिँ हाम्रो चाहिँ एक त स्नान गरेको पानी पनि हाम्रो शुद्ध भयो, खेतबारीको निमित्त केमिकलयुक्त भएन। अर्को कुरा हाम्रो निमित्त पनि अत्यन्तै स्वस्थकर स्नान पद्धति भयो। यो पद्धति सिकाउने पनि हाम्रो तीज पञ्चमीमा पनि अझ बढी यो स्नान, मृत्तिका स्नान, मड बाथ भनेर अहिले आधुनिकहरूले बुझि नै रहेछन् होइन।
हजुर।
अब धेरै ठाउँमा चेतनशील मान्छेहरूले यस्तै किसिमले नै स्नान गर्छन्। जस्तो मैले सुनेको, जस्तो अभिनेत्रीहरू जो चाहिँ उमेर गइसक्दा पनि भर्खरका देखिन्छन्, उनीहरूले पनि यही स्नान पद्धतिलाई अपनाउँछन् भन्ने कुराहरू मैले सुनेको थिएँ।
हजुर।
अब विज्ञापन त उनीहरूले अनेक साबुन स्याम्पूहरूको गर्छन्, तर उनीहरूले आफूले त्यो केही पनि प्रयोग गर्दैनन्।
हजुर।
यो प्राकृतिक स्नान पद्धति को प्रयोग उनीहरूले गर्छन् भन्ने कुरा पनि मैले सुनेको छु। अहिले चाहिँ अन्तर्जालहरू, इन्टरनेटको पनि जमाना भएको कारणले त्यो कुराहरू हामीले युट्युबमा पनि खोज्न सकिन्छ होइन। घरमा हामीले कसरी त्यो स्याम्पू तयार गर्ने भन्ने कुराहरू, यसले के के फाइदा गर्छ भन्ने कुराहरू हामीले खोज्न सक्छौँ। त्यसरी हामीले प्राकृतिक रूपमा हामीले व्रत उपवासहरू गर्ने हो, प्रकृतिलाई संरक्षण गर्ने, प्रकृतिसँग आत्मसात गर्ने, हाम्रो पञ्चतत्त्वले बनेको शरीरलाई पञ्चतत्त्वसँग सम्मिश्रण गर्ने, त्यो पञ्चतत्त्वलाई आत्मसात गरे मात्रै हामी स्वस्थ हुन सक्छौँ, सुन्दर हुन सक्छौँ भन्ने यसको विशेष महत्त्व छ।
हजुर। हजुर, पक्कै पनि अब यो तीजको व्रत बस्दा चाहिँ दीर्घरोगी अनि केही अब त्यस्ता समस्या भएकाहरूले चाहिँ नबस्दा हुन्छ भनिन्छ वा बस्नै पर्ने हो कि के कस्तो हो तपाईँको बुझाइमा?
अब बाल, वृद्ध र रोगीलाई चाहिँ कुनै चाहिँ उ गर्दैन, मतलब अनिवार्य छैन।
हजुर।
के भन्छ भनेदेखि शरीर माध्यम खलु धर्म साधन, पहिला शरीरलाई हेर अनि धर्मका कुराहरू गर।
हजुर।
अब उपवासले कस्तो गर्छ भन्ने कुरा, मान्छेको रोगी मान्छेलाई पनि उपवास गराएर अनि चाहिँ उपचार गर्ने पद्धति पनि प्राकृतिक चिकित्सामा छ।
हजुर।
त्यो प्राकृतिक चिकित्सकहरूले त्यसरी गर्ने भए हुनाले उपवास बस्दैमा चाहिँ यसले रोग ल्याउँछ होइन। सधैँ खाइरह्यो भने हाम्रो पेटले के गर्छ, त्यो पाचन तन्त्रलाई पनि आराम चाहिन्छ कहिलेकाहीँ हैन।
हजुर हजुर।
ऊ पनि कति चाहिँ 24 घन्टा त्यो पाचनमा सक्रिय भइरहनु। अहिले त झन् चाहिँ 16 घन्टा उपवास बस्ने हैन, 8 घन्टा खाने भन्ने कुराहरू पनि आइरहेछ। अब उपवासले त 3 दिनसम्म उपवासले गर्नाले त क्यान्सर पनि मर्छ भन्ने कुराहरू पनि छ हैन। जुन चाहिँ जति पनि विजातीय तत्त्व छ शरीरको त्यो सबै निष्कासन हुन्छ। त्यसले गर्दाखेरि अब नसक्ने मान्छेहरूलाई जलाहारमा राखेर हैन, रसाहारमा राखेर, फलाहारमा राखेर गराउन सकिन्छ। जस्तो अब हाम्रो जस्तो अहिलेको उसमा सामाजिक अवस्थामा धेरै मान्छेहरू अब अहिले मोटो हुनुको समस्या हैन, रोगी हुनुको समस्या पनि छ।
हजुर हजुर।
उनीहरूको निमित्त बोसो रहित खाद्य पदार्थ, सात्विक भोजन, जुन मन पनि मान्छेको अलिकति आजकल कस्तो छ भनेदेखि विकृत भइरहेछ नि हैन, दुष्ट पनि भइरहेछ, अनेक किसिमका हिंसाहरू भइरहेछन्, महिलाहरू हिंसामा परेका छन्, पुरुषहरू हिंसामा परेका छन्, बालबालिकाहरू हिंसामा परेका छन्, अनेक प्रकारले हिंसामा परेका छन्।
हजुर हजुर।
त्यो हिंसामा नपर्नको निमित्त पनि यी उपवासहरूले, यी ईश्वर भक्तिले, समर्पणले, झुक्नाले आफूलाई त स्वास्थ्य हुन्छ नै हुन्छ, समाज पनि स्वस्थ हुन्छ।
हजुर। स्वस्थ।
त्यस्ता चाहिँ विकृतिहरू पनि समाप्त हुन्छन्। चोर्ने, लुट्ने, अर्काको खाने यो गर्नु हुँदैन भन्ने भावना आउनको निमित्त पनि यस्ता व्रत उपवासहरूले महत्त्वपूर्ण भूमिका खेल्छ। वास्तवमै मनदेखि गरिएको व्रतले, देखावाको लागि गरेकोले त त्यसमा प्रभाव पर्दैन। व्रत त बसाछ तर यस्तो फटाछ भनेर मान्छेले भन्छन् नि होइन, तर ऊ देखावाले गरेको कुराले चाहिँ त्यो हामीलाई प्रभाव पार्दैन, परिवर्तन ल्याउँदैन। तर हामी आत्मिक रूपमै श्रद्धाले नै बसेको छौँ भने चाहिँ हामीलाई त्यसको सुप्रभाव पर्छ र हामी सत्पात्र पनि बन्दै जान्छौँ।
हजुर, यो तीजको व्रत चाहिँ पौराणिक के छ भने पार्वतीले पनि एउटा कठोर व्रत बसेर चाहिँ शिव जस्तो शिव पाउनुभयो भनिन्छ र हामीले पनि त्यही सिको गर्दै आएका छौँ होइन, शिव जस्तै पति पाऊँ वा दीर्घायुको कामनासहित। यो चाहिँ के हो खासमा, के लाग्छ यसको धार्मिक महत्त्व?
यसको धार्मिक महत्त्व चाहिँ के छ भनेदेखि कामना गर्ने कुरा हो। कामनाले धेरै कुराहरू हुन्छ। तिमीले कामना गरेर तिम्रो पतिको दीर्घायु हुने हो र तिमीले कामना गर्दैमा हुने भए फलानाको किन मर्यो भन्ने खालको प्रश्नहरू गर्नुहुन्छ क्या कतिजनाले।
हजुर हजुर हो।
त्यस्तो कामना गर्नाले त्यो कामनाको प्रभाव त पर्छ नै, हैन। सबै ठाउँमा कोही पनि मर्दैन कामना गर्ने बित्तिकै भन्ने त होइन, हैन।
हजुर हजुर।
त्यो को कहिले कसरी आएको छ, जन्मिएको छ, जन्म मरण त हाम्रो बसमा छैन। तर हामीले जहिले पनि सत्कामना र सत्कर्म गरि नै रहन्छौँ, सत्कर्म र सत्कामना गरि नै रहन्छौँ, हैन।
सकारात्मक ऊर्जा दिने भयो।
पातिव्रत्यको पनि ठुलो महत्त्व छ। जस्तो कि कामना त हामीले गर्नु पर्यो नि त, जस्तो आफ्नो छोरा छ छोरी छ भने तिमीलाई असल पत्नी प्राप्त होस्, तिमीलाई असल पति प्राप्त होस्, बुहारी सुशील आउन्, हैन, ज्वाइँ सज्जन परुन् भन्ने त हामीले कामना गर्छौँ नि त, हैन।
पक्कै पनि। हजुर पक्कै।
त्यो कामनै गर्नु हुँदैन भनेर त भन्न मिल्दैन। कोही परीक्षा दिन गइरहेछ भने पनि त बेस्ट अफ लक भनिरहेको हुन्छ मान्छेले, हैन।
हजुर हजुर।
त तिमीले बेस्ट अफ लक भनेर मेरो बेस्ट हुने हो र किन भनेको त भनेर हामी प्रश्न गर्दैनौँ। त्यसले गर्दाखेरि हामीले कामना गरेको हो। त्यो कामना भनेको भावना हो। त्यो भावनाले हामीलाई धेरै चाहिँ सकारात्मक ऊर्जा दिन्छ।
हजुर।
जस्तो अदृष्ट कुराहरूमा विश्वास ल्याउँछ। अदृष्ट कुराहरूमा विश्वास भनेको कस्तो हो भने हामी अहिले यहाँबाट बोलिरहेछौँ भने मान्छेले संसारभरि हेर्न सक्नुहुन्छ नि त, हामीलाई के को आधारमा हेर्न सक्नुहुन्छ? त्यो शक्ति, त्यो क्षमता, त्यो रेकर्ड त रहेछ नि प्रकृतिमा, हैन, पक्कै छ नि।
शक्ति हजुर। पक्कै पक्कै पनि।
हो, त्यसकारण त्यो अदृष्टमा पनि धेरै शक्तिहरू छ, ऊर्जा छ। हामीले गरेका कर्महरूलाई अब भौतिक सिसी क्यामेराले नहेरे पनि ईश्वरीय त्यो अदृष्ट सिसी क्यामेराले हामीलाई हेरि नै रहन्छ।
हजुर
त्यसले गर्दाखेरि हरपल हामी चाहिँ सन्मार्गमा हिँड्नुपर्छ, सद्विचार गर्नुपर्छ, सद्भावना राख्नुपर्छ भन्ने मान्यता हो। त्यसको प्रतिफल हामीले अरूलाई जस्तो गर्छौँ, हामीले जस्तो गर्छौँ, जस्तो विचार गर्छौँ, त्यही हामीलाई फर्केर आउँछ भन्ने मान्यता पनि छ। कहिले बोलेको कहिले सराप हुन्छ, जे पाए नबोल्नु भनेर भनिन्छ नि।
हजुर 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 पक्कै।
अब त्यो भनेको कुराहरू त्यो हो। हामीले कहीँ पनि विचार पनि नगरौँ, नराम्रो विचार पनि नगरौँ, होइन। मनले, मनसा वाचा, हामीले मुखले पनि नराम्रो नबोलौँ र कर्मणा कामले पनि हामीले नराम्रो केही पनि नगरौँ।
हजुर
यो भावनालाई विकसित गर्नको निमित्त, एउटा सद्विचारको प्रवाह गर्नको निमित्त, समाजलाई व्यवस्थित गर्नको निमित्त, शुद्ध, शान्त, न्यायपूर्ण बनाउनको निमित्त यस्ता व्रत, उपवास, तपस्याहरूले निश्चित रूपमा सकारात्मक भूमिका खेलेकै हुन्छ।
हजुर। अहिले यो पछिल्लो समय तीज मनाउने नाममा एउटा विकृति जस्तो नि आएको छ नि, एक महिना अगाडि वा 2 महिना अगाडि पार्टी प्यालेस, होटल, रेस्टुरेन्टमा रमाइलो गर्ने। पहिला चाहिँ के थियो भने माइती पक्षले बोलाउने अनि कहिले तीज आउला भनेर एउटा विवाहित महिला चाहिँ उत्साहित हुन्थ्यो भने अहिले चाहिँ यस्तो पार्टी प्यालेसहरूमा यसरी नाचगान गर्दाखेरि चाहिँ अलिक विकृतितिर गइरहेको हो कि हाम्रो मौलिक संस्कृति जस्तो लाग्छ।
यसलाई अब के गर्न सकिन्छ भनेदेखि जस्तो कि पार्टी प्यालेसको सट्टा चौतारी छैन नि काठमाडौँमा, खै चौतारी, पार्टी पौवा छैन।
हजुर।
पार्टी पौवा जस्तो कि गुठीमा राखिएका मन्दिरहरू, त्यसको वरिपरि भएका पार्टी पौवाहरू पनि अहिले त अतिक्रमण भइसक्यो भनेर भनिन्छ, होइन। त्यहीँ चाहिँ पसल थापिरहेछ, त्यहीँ चाहिँ बेचिरहेछ भने त्यस्तो सार्वजनिक स्थलहरूको पनि अभाव हुँदै गएको छ। त्यो सार्वजनिक स्थलको अभावको कारणले पनि मान्छेलाई बाध्यता छ होटलहरूमा जान, पार्टी प्यालेसहरूमा जान जस्तो लाग्छ मलाई, होइन। अनि अब अहिले चाहिँ माइती कसैको नजिक हुनसक्छ, कसैको टाढा हुनसक्छ, होइन। अनि दिदीबहिनीहरू रमाइलो गर्न मन लाग्छ, अनि कहाँ जाने त भन्दाखेरि एउटा बाध्यताले गर्दाखेरि पनि त्यहाँ जानु परेको होला एउटा कुरा। अर्को कुरा चाहिँ अब महिला दिदीबहिनीहरूसँग फुर्सद पनि भयो, पैसा पनि भयो। अब त्यो भएपछि के गर्ने त? अब एउटा उसमा के श्लोक छ भनेदेखि हाम्रो हितोपदेशमा यौवनम धनसम्पत्ति प्रभुत्वम अविवेकिता एकैकमप्यनर्थाय किमु यत्र चतुष्टय, हैन। यो भनेको के हो भनेदेखि यौवनम जवानी छ, धन सम्पत्ति सम्पत्ति छ, हैन। यौवनम धन सम्पत्ति, प्रभुत्वम अहंकार छ, म ठुलो हुँ, पावर छ, हैन। अविवेकिता विवेक छैन। यो चारवटामा एउटा मात्रै भयो भने पनि त्यसले अनर्थ गर्छ।
हजुर।
चारवटै एकै ठाउँमा छ भने त के गर्ला भनेर राजाले आफ्नो छोराहरूको लागि गुरु खोज्ने काम गरेका थिए क्या। त्यसकारण अहिले हाम्रो महिलाहरूमा कतिको जवानी छ, धन सम्पत्ति पनि छ, फुर्सद छ, होइन। अनि त्यो सबै कुराहरूलाई चाहिँ हामीले विवेक प्रयोग गर्नुपर्छ। अविवेकिता भएपछि अनर्थ हुन्छ। अब विकृति आउनुमा, होइन, हामीले के गरिरहेछौँ, हामीले गरेको कुराले हाम्रा पूर्वजहरूलाई सम्मान भएको छ कि छैन, हैन? पितृ भइसकेर परलोक गइसकेकाहरूले पनि हामीलाई देखिरहनु भएको होला, हाम्रो क्रियाकलापले उहाँहरू प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न होला, उहाँहरूप्रति हाम्रो सम्मान पुगेको छ कि छैन होला, हाम्रो वेशभूषा र क्रियाकलापले हामीले अग्रजहरूलाई रेस्पेक्ट दिन सक्नुपर्छ, सम्मान दिन सक्नुपर्छ। र हाम्रो क्रियाकलापहरू सानसाना बच्चाहरूले हेर्दाखेरि उनीहरूलाई कस्तो प्रभाव पर्ला, के सिक्लान्, उनीहरूलाई हामीले सिकाउन खोजेको कुरा के हो, यो पनि विचार गर्नुपर्छ। यो दुईटै पक्षलाई अलिकति पनि नराम्रो लाग्ने क्रियाकलापहरू हामीले नगरौँ भन्ने।
तर अहिले त धेरै नै विकृति फैलिएको जस्तो लाग्छ। जस्तै गीत सङ्गीत पनि कुनै कुनै मात्र होला सुन्न सक्ने वा परिवारसँग बसेर हेर्न सक्ने, गीतमा पनि त्यस्तै छाडापन आएको छ, लगाउने कपडादेखि सबैमा। यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ? पक्कै पनि समाजकै विकृतितिरै जान लागे जस्तो लाग्छ कि वा के छ हजुरको बुझाइमा?
अब यस्तो छ, समाजमा कस्तो छ भनेदेखि महिलाहरूलाई अहिले अलिकति भण्याउने काम पनि भइरहेछ, हैन? महिला स्वतन्त्रताका कुराहरू, हैन, समानता भनेर, हैन, पुरुष र महिलाको वास्तवमा अवस्था नै फरक फरक छ, हैन? यद्यपि उनीहरूको अस्तित्व महत्त्वपूर्ण छ दुवैजनाको, तर समान छैन नि।
हजुर।
एकजना महिलाले त उनीहरूले गर्भधारण गर्ने, गर्भपोषण गर्ने, प्रजनन गर्ने, स्तनपान गराउने, बच्चा हुर्काउने त्यति क्षमता राख्नुपर्छ, त्यति चाहिँ उत्तरदायित्व वहन गर्नुपर्छ। पुरुषले खालि बीजाधान मात्रै गर्ने र उनीहरूको चाहिँ एउटा आर्थिक अरू कुराहरूलाई जिम्मेवारी लिने भनेपछि फरक फरक जिम्मेवारी छ। आमाको जिम्मेवारी पिताले लिन सक्दैन र पिताको जिम्मेवारी पनि आमाले लिन सक्दिनन्। यो विभेद प्राकृतिक विभेद हो, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र हामीले स्वतन्त्रतालाई कसरी चाहिँ बुझ्ने हो भन्ने कुराहरू महत्त्वपूर्ण छ।
हजुर।
हामीले स्वतन्त्र हुनु भनेको एउटा चाहिँ अव्यवस्थितता देखाउने त होइन नि।
पक्कै।
स्वतन्त्र हुनु भनेको हामीले आफ्नो अवस्थालाई विशिष्टीकरणमा लैजाने हो, विशिष्ट बनाउँदै लाने हो आफ्नो व्यक्तित्वलाई, जो कि मलाई हेरेर अरू मान्छेले ओहो म पनि यस्तै बनाऊ, कस्तो राम्रो भन्न सके भने, त्यो खालको मैले व्यक्तित्व बनाउन सकेँ भने बल्ल महिलाहरूको व्यक्तित्व, सशक्तिकरण, स्वतन्त्रताको अर्थ हुन्छ, होइन? तर चाहिँ मलाई हेरेर छ्या भनेर मान्छेले भन्न थाल्यो भनेदेखि त्यो मलाई शान्ति दिन्छ, मलाई आनन्द दिन्छ त्यसले, त्यो मैले विचार गर्ने कुरा हो, होइन? त्यसले गर्दाखेरि दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले रमाइलो अवश्य गर्न पाउनुपर्छ, होइन? तर चाहिँ अब उहाँहरूले गरेका रमाइलोहरूप्रति अरूले कस्तो टीका टिप्पणी गरिरहेछन् र त्यो टीका टिप्पणी उहाँहरूलाई कस्तो लागिरहेछ, मैले राम्रै गर्दा उहाँहरूले टीका टिप्पणी गर्नुभएको हो भन्ने लागिरहेछ कि? अब भागवतमा एउटा के श्लोक आउँछ भने मैले ठ्याक्क अहिले सम्झेँ, मनःपूतम समाचरित सत्यपूताम वदेदवाचम मनःपूतम समाचरित नेत्रपूतम निषेधपादम वस्त्रपूतम पिबेज्जलम। आँखाले पवित्र गरेको ठाउँमा टेक्नु, मतलब हेरेर टेक्नु, हैन?
हजुर।
किरा फट्याङ्ग्रा सर्पमा टेकियो भने टोक्छ, हैन? यहाँ टेक्दा निरापद छ भनेको ठाउँमा टेक्नु, कपड छान गरेर एकदम शुद्ध भएको जल पिउनु, हैन? सत्यले पवित्र भएको वाणी बोल्नु, मनले पवित्र ठानेको कर्म गर्नु भनेछ। यो मैले गरेको एकदम ठिक हो, राम्रो हो, आदर्श हो, आहा भन्ने भइराखेको छ आफूलाई, त्यो भइराखेको कामहरू गर्ने हो।
यस्तो पाउनु भएको छ त अहिले पछिल्लो समय?
त्यो म भन्न चाहन्छु कि उहाँहरूले आफैलाई निहाल्नु पर्यो। जसलाई अब समाजले विभिन्न प्रतिक्रियाहरू गरिरहेछ, उहाँहरूले आफूलाई आत्मालोचना गर्ने अथवा आफूप्रति निरीक्षण गर्ने, आफूलाई कस्तो लागिरहेछ त्यो हेर्दाखेरि, हैन, मैले राम्रो गरेँ, हैन, मेरा चाहिँ अग्रज, मेरा चाहिँ आदरणीय सम्माननीय व्यक्तित्वहरू, गुरुहरू, आमाहरू, पिताहरू, हैन, दिदीहरू, हजुरआमाहरूलाई हामीले त्यो गरिरहँदा कस्तो अनुभूति भइरह होला र हाम्रा छोराछोरी, नाति नातिनाहरूलाई, हाम्रा सानसाना भाइ बहिनीहरूलाई त्यसले कस्तो लागिरह होला, त्यो एउटा चाहिँ जिम्मेवार व्यक्तित्वको नजरले आफैलाई हेऱ्यौँ भनेदेखि, हैन, आफूले आफूलाई सुधार्न सक्छौँ, हैन।
हजुर हजुर।
मैले गरेको कुरा ठिकै छ, यो त राम्रो हो भन्ने लागेरै गरेको छ भने त त्यसलाई केही भन्न सकिँदैन नि, हामीले नमस्कार गर्नुपर्छ, हैन।
अहिले केही कुराहरूमा चाहिँ जस्तै यो संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर हिँड्ने तपाईँ हामी जस्ता वा अझै शिक्षित वर्गहरूको सिको गर्नुपर्छ अरूले भन्नुभयो, उहाँहरूले नै एकदम तडकभडक रूपमा गरगहना लगाउने, अझ पोसाकहरू पनि त्यस्तै तडकभडक लगाउँदाखेरि यो तीज त हुँदा खाँदा वर्ग र हुने खाने सबैको हो नि, त्यसले चाहिँ कतिको त्यो हुँदा खाँदा वर्गहरूलाई चाहिँ कतिको प्रभाव पर्ला वा कस्तो मानसिकतामा हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँले देख्दाखेरि?
अब यो तीजमा मात्रै होइन, यो अवस्था जहिले पनि जहाँ पनि हुन्छ। जस्तो तीजमा एउटा मान्छे सरर गाडी चढेर हिँड्छ करोडौँको, होइन, एउटा मान्छे झुन्डिएर बसमा हिँड्छ, त्यो सधैँ नै छ नि। हाम्रो काठमाडौँको रोडहरू कस्ता छन् र त्यहाँ चाहिँ सार्वजनिक यातायातहरू कस्ता छन्, होइन, चढ्न सकिने महिला बालबालिका र बुढाबुढीले त चढ्नै नसकिने यातायात व्यवस्था छ।
हजुर।
त्यसरी चढ्न बाध्यता छ कतिलाई भने कतिहरू चाहिँ करोडौँको गाडी सरर चढिरहेछन् भने त त्यो भेदभाव, त्यो उँचो निचोपना जहिले पनि छ। अब हुँदा खाने र अर्को के भन्नुभयो, हुने खाने, होइन, हुने खाने अथवा हुँदा खाने।
हुने खाने वर्गहरू।
जस्तो कि तीजमा के हुन्छ भनेदेखि महिलाहरूलाई सामान्यतया अहिले विवाहमा पनि गरगहना दिएको हुन्छ, होइन, उपहारमा दिएको हुन्छ, अनि त्यस्तै गरेर कपडाहरू दिएको हुन्छ रातो पहेँलो, त्यो उनीहरूले प्रयोग गर्छन्। त्यो प्राय सबैको घरमा हुन्छ भनौँ न एक सरो। अब कोही कोहीकोमा कम होला, कोही कोहीकोमा बढी होला। त्यो महिला सशक्तिकरणका जुन कुराहरू छन् उनीहरूले के बुझ्न आवश्यक छ भनेदेखि अब हाम्रो संस्कृतमा के परम्परा हो त, वयमिह परितुष्टा बल्कलैस्त्वं दुकूलै शमयः परितोषो निर्विशेषो विशेषः सच भवति दरिद्री यस्य तृष्णा विशाला मनसि च परितुष्टे कोर्थवान को दरिद्रः। यो श्लोकले के भन्छ भनेदेखि हामीहरू रुखको बोक्रा लगाएर प्रसन्न छौँ, खुसी छौँ, तिमी दुकुल लगाएर प्रसन्न छौ। दुकुल भनेको उच्च कोटिको रेशमको वस्त्र, जुन रेशमको किराले बनाउँछ नि, त्यो असाध्यै महँगो हुन्छ, ओरिजिनल खालको, त्यो लगाएर तिमी प्रसन्न छौ, हैन।
महँगो, हजुर हजुर।
यो प्रसन्नता बराबरीको हो। जसको चाहिँ यो पुगेन त्यो पुगेन भन्ने एउटा तृष्णा हुन्छ, त्यो चाहिँ दरिद्री हो।
हजुर।
यो श्लोकलाई यसरी बुझौँ, हैन। त्यसकारण तिमी त्यही लगाएर खुसी छौ, हैन, तडकभडक गरेर खुसी छौ, हामी सादा लगाएर खुसी छौँ। आखिर खुसी त खुसी हो नि हाम्रो पनि।
तर शिक्षित वर्गहरूले त्यसो नगरिदिँदाखेरि त्यो सामान्य हुँदा खाने वर्गहरूलाई त अलिकति मन खुसी हुन्थ्यो वा रमाइलोसँग तीज मनाउन सकिन्थ्यो होला भन्ने पनि एउटा होला नि त, त्यसरी तडकभडक नहुँदाखेरि।
यस्तो छ, मतलब मेरो दृष्टिकोणले हेर्ने हो भने मैले सौभाग्यको सानो तिलरी लगाएकी छु, होइन।
हजुर।
अब हुनसक्छ मेरा वरिपरिका मान्छेहरूले ठुल्ठुला के भन्छ त्यो रानी हारहरू, होइन, पिर्का जत्रा जन्तर लाए भन्ने पनि गीत सुनिरहेको थिएँ मैले, होइन, त्यो ठुल्ठुला तडकभडक, होइन, त्यो लगाएका होलान्।
हजुर।
तर त्यो लगाउँदाखेरि त्यसले के गर्छ त भन्दाखेरि दुखाउँछ क्या। अर्को एउटा श्लोक छ, बुधाह्याभरणं भारं मलमा लेपनं तथा मन्यन्ते स्त्री च मूर्खश्च तदेव बहुमन्यते। बुधा भनेको बुद्धिमान मान्छेहरूले आलेपनम मेकअपहरूलाई फोहोर ठान्छन्, मलम मल ठान्छन्, आभरणम भारम मन्यन्ते, यो गहनाहरूलाई भारी ठान्छन्, हैन। स्त्री च मूर्ख, स्त्रीहरू महिलाहरू र मूर्ख पुरुषहरू पनि तदेव बहुमन्यते, त्यसैलाई ठुलो ठानेर हेरेक्क गर्छन्। भनेपछि त बुद्धिमान मान्छेको लागि त त्यो त ठुलो कुरा होइन रहेछ। यो कुरा बुझ्नु पर्यो, सबैले बुझाउनु पर्यो, बुझ्नु पर्यो।
तर त्यो सिको गरिँदैन।
त्यो लाउँदाखेरि म मूर्ख हुन्छु भन्ने बुझेपछि लाउँदैन क्या मान्छेले। कस्तो मूर्ख लाउन पायो, कति चाहिँ मान्छेले भन्छन् नि त, म आइमाईले लाउनु पायो भने जातै पनि लाउँछन्, सुनको पायो भने भन्ने एउटा चलन छ क्या। अब त्यसले के बुझिन्छ त भन्दा कति मूर्ख कति हिरिक्क भएको, होइन। आफ्नो व्यक्तित्व त विचारले ठुलो हुने हो, अध्ययनले ठुलो हुने हो, ज्ञानले ठुलो हुने हो, कामले ठुलो हुने हो, होइन, पवित्र सकारात्मक सोच विचारले ठुलो हुने हो।
हजुर
आदर्श व्यक्तित्व त त्यसरी हुने हो नि त। जसको म आफ्नो चाहिँ केही पनि क्वालिटी छैन भने अनि त्यसपछि लुगा फाटोमा क्वालिटी खोज्छ मान्छेले भन्छु कि मैले कहिलेकाहीँ, मेरो चाहिँ त्यस्तो सिद्धान्त हो भन्छु।
हजुर हजुर हजुर।
जसको आफ्नो व्यक्तित्व छ त्यो व्यक्तित्व मैले जे लाए पनि म प्रियम्वदा हो नि, होइन।
हजुर
होइन, मैले चाहिँ 200-400को लाए पनि म प्रियम्वदा हो, 2-4 हजारको लाए पनि म प्रियम्वदा हो, होइन।
हजुर, पक्कै।
त्यसले गर्दाखेरि मलाई फरक पर्नु हुँदैन, अरूले तडकभडक गरेको कुराले मलाई फरक पर्नु हुँदैन भन्ने कुरा चेतना आउनु पर्यो महिलाहरूमा। र अरूले लगाएको सिको गर्न बन्द गरिदियो, हामीले त्यसलाई ठुलो ठान्न बन्द गऱ्यौँ, होइन, हामीले भन्नु केही परेन।
भन्नु केही पर्ने, शास्त्रले भनिसक्यो मूर्खले त्यसरी लाउँछ भनेर
आफ्नै सोचमा सकारात्मकता ल्याउनु पर्यो भन्ने।
हो। त्यसकारण आफू सकारात्मक भइयो भने त्यसले ठुलो हुने होइन भन्ने कुरा हामीले बुझ्यौँ भने कसैले तडकभडक गरेको कुराले हामीलाई कुनै प्रभाव पर्दैन।
हजुर।
त्यो कुरा चाहिँ हामीले शिक्षामा समावेश गरिदिनु पर्यो कि यो श्लोक पढाउनु पर्यो।
हजुर।
बुधाह्याभरणं भारं मलमा लेपनं तथा मन्यन्ते स्त्री च मूर्खश्च तदेव बहुमन्यते। मेरो पिताजीले यो बार बार भन्नुहुन्थ्यो कि त्यो म बच्चैदेखि यो सुनेर हुर्केको, त्यसले गर्दाखेरि म जे लाए पनि मलाई फरक पर्दैन, नलाए पनि फरक पर्दैन। अब छ भने लाऊ केही छैन, इच्छा छ, रहर छ, आफूसँग छ धन भने लगाऊ केही छैन हैन। हाम्रोमा त कस्तो परम्परा छ भने फुलको मालाहरूले हातमा कङ्गन बनाएर लगाउने, औँठी फुलको बनाउने हैन, कर्णभूषण पनि फुलको बनाउने, गजराहरूले फुल लगाएर कपाललाई सिँगार्ने, त्यो पनि हाम्रो परम्परा छ। त्यो त प्रकृतिले दिएको चिज हो, त्यसलाई पैसाले किन्नु पर्दैन हैन। धेरै कुराहरू त्यस्ता छन्। सबैभन्दा ठुलो कुरा हो, त्यो सबैभन्दा धन प्रदर्शन गर्ने कुराहरू यदि हो भने त्यो मूर्खता हो भन्ने हामीले बुझ्नुपर्छ।
देखावटीमा गयो समाज।
त्यो बुझिसकेपछि केही फरक पर्दैन। प्रदर्शन होइन, एउटा सौभाग्यले लगाएको हो, छ त्यस कारण लगाउँ, कहिले उपयोग गर्ने त अब पतिले दिएछन्, विवाहमा हालिदिएछन् है, सासू ससुराले किनिदिएछन् भने अब त्यो बिचरा नयाँ दुलही बेहुलीहरूले त लगाउने नै भयो। त्यो लगाएको कुरालाई अनि हामीले हेर्दाखेरि राम्री देखिया छ भने आहा, हाम्रो आँखाको लागि त त्यो राम्रो भयो नि, मैले लगाएको त मैले देख्दिनँ, मेरो अनुहार राम्रो देखा छ कि नराम्रो देखा छ अरूले देख्ने हो हैन।
हजुर हजुर। हजुर हजुर।
अरूले लगाएको मैले देख्छु नि त, सबैले लगाइदिँदाखेरि त मलाई त प्रसन्नता हुन्छ, आहा कति राम्रा राम्रा भनेर हेर्न पाइयो, हेरिदिने, आनन्द मानिदिने हैन। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यसलाई चाहिँ ठुलो रूपमा आफू दुखी हुने रूपमा चाहिँ लिनु हुँदैन, अब मोहित हुनु हुँदैन भन्ने म एउटा अर्को श्लोक के भन्छु भनेदेखि यत् पृथिव्यां व्रीहियवं हिरण्यं पशवस्त्रियः नालमेकस्य तृप्त्यर्थम् इति पश्यन् न मुह्यति सहस्रिणोऽपि जीवन्ति जीवन्ति सतिनस्तथा धृतराष्ट्र विमुञ्चच्छं न कथञ्चिन् न जीव्यते सर्वासामेव वृत्तीनां वृत्ति राजकुलाश्रया अधर्म बहुला हेषा नित्यद्वेगा च भारत अद्रोहेणैव भूतानां अल्पद्रोहेण वा पुनः या वृत्तिस्तां समास्थाय विप्रो जीवेद अनापदि। यो भनेको चाहिँ के हो भनेदेखि यत् पृथिव्याम, जुन यो पृथ्वीमा व्रीहि अब खानेकुराहरू उच्च कोटिका छन्, हिरण्यम सुनहरू एकदम धेरै छ, पशव हैन पशुहरू, उपकरणहरू, हात्ती घोडादेखि लिएर हैन कार मोटर हेलिकप्टर प्लेन सब चिजहरू छ, एकदम चाहिँ ठुल्ठुला महलहरू छन् बस्नको निमित्त, सुन्दर स्त्रीहरू बिहा गरेछ, सुन्दर पुरुषहरू बिहा गरेछ हैन, सब चिज एउटालाई दिए पनि एकस्य तृप्त्यर्थम न अलम, यो सम्पूर्ण संसारभरिको समेटेर एउटा दिए पनि त्यो सन्तुष्ट हुन सक्दैन हैन।
हजुर।
इति पश्यन् न मुह्यति, यस्तो चाहिँ बुझेको कारणले गर्दा हामीलाई मोह छैन। त्यसकारण आध्यात्मिक शिक्षा चाहिन्छ भनेको, त्यसकारण नैतिक शिक्षा चाहिन्छ।
हजुर हजुर, पक्कै पनि।
यो देखेपछि त हामी मोहित हुँदैनौँ नि। के भयो त, उसले बेचकन चाहिँ अब पैसा धेरै कमाएर ठुल्ठुलो लाउन आए त भ्रष्टाचार गर्नु पर्यो हैन, म कम लगाइरहेको छु त मैले भ्रष्टाचार गर्न परेन, थोरै कमाए पनि पुग्यो, म पिल्सिन परेन हैन।
हजुर। हजुर।
यदल्पमपि तद्बहु के भन्छ भनेदेखि दुष्टहरूको सेवा नगरिकन हैन, आफूलाई पनि दुखित नबनाइकन हैन, नराम्रो कामहरू नगरिकन जुन थोरै कमाइन्छ नि त्यो नै धेरै हो,
सन्तुष्ट हुन पर्यो, सुखी हुन पर्यो।
त्यो नै धेरै हो हैन।
हजुर।
सज्जनहरूले अनुसरण गरेका मार्गहरूलाई नछोडिकन सत्कर्म गरेर थोरै कमाएको चिज, अब यहाँनिर त के भने भ्रष्टाचार गरेर लुटेर हैन, ठगेर, झुट बोलेर, छलकपट गरेर कमाएर अनि त्यसपछि फुर्ती देखाउने, अनि त्यही फुर्तीसँग हामी चाहिँ ओहो यसको चाहिँ भयो मेरो भएन भनेर दुखी हुने भनेको के हो भनेदेखि हाम्रो शिक्षामा कमी हो, हाम्रो चेतनामा कमी हो। यसमा चाहिँ महिला सशक्तिकरण हुनु पर्यो, सचेत हुन पर्यो क्या। यो चाहिँ यस्तो यस्तो हो है भन्ने कुरा बुझिसकेपछि अरूले लगाएको कुराले हामी दुखी हुनै पर्दैन, अरूले लगाए त आहा कति राम्रो भनेर हामी खुसी हुन सकिन्छ हैन। त्यसकारण 1000 कमाउने पनि बाँच्छ, 100 कमाउने पनि बाँच्छ, लाख कमाउने पनि बाँच्छ, जो चाहिँ परपीडन नगरिकन, द्रोह नगरिकन, अथवा थोरै द्रोह गरेर। किनभनेदेखि हामी बाँच्नको निमित्त अन्न खानु पर्यो, पानी खानु पर्यो, अरू भोजन गर्दाखेरि पनि त हिंसा त हुन्छ, सबै वनस्पतिहरू प्राणवान हुन्।
हजुर हजुर।
उनीहरूलाई मारेरै हामीले खाएर बाँच्ने हो। त्यो कारणले गर्दाखेरि थोरै हिंसा नगरी हामी बाँच्न सक्दैनौँ, सकेसम्म थोरै हिंसा गरेर हामीले बाँच्न प्रयत्न गर्नुपर्छ भन्ने सिकाउनको निमित्त पनि यो व्रत तपस्याहरू हो। तडकभडक देखाएर तँभन्दा म चाहिँ कमाएछु, म धनी छु,
अहिले त्यतातिर गयो समाज, अहिले त्यतातिर गयो।
त्यो
केही समय अगाडि त तीजका कति मिठा मिठा गीतहरू वा चौतारीमा बसेर होइन गीत गाउने नाच्ने छुट्टै रमाइलो हुन्थ्यो, हाम्रा मम्मी आमाहरूले भन्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो। अहिले हामीले त खै त्यस्तो देख्दै देखेका छैनौँ के एकदम।
अब अहिले चाहिँ त्यो तडकभडक हुनुमा यो चाहिँ अज्ञानको युग सुरु भयो। मान्छेले विज्ञानको युग भन्छ नि, म अज्ञानको युग भन्छु। हर कुरामा चाहिँ अज्ञानता छ, भेडिया धसान। अब मान्छेले भन्न त विज्ञान सम्मत हुनुपर्छ, यो रूढिवादी भयो, यस्तो त्यस्तो भन्छन्। हाम्रो त व्रत तपस्या उपवास सबै चाहिँ वैज्ञानिक छ, विज्ञान सम्मत छ होइन। यसले हाम्रो चाहिँ शारीरिक स्वास्थ्यलाई, मानसिक स्वास्थ्यलाई, आत्मिक स्वास्थ्यलाई सुप्रभाव पार्छ भन्ने कुराहरू प्रमाणित हुँदै गइरहेका छ।
हजुर हजुर।
ऋषिमुनिहरूले पहिल्यै त्यो देखेर हामीलाई भनिसकेका थिए। ऋषिमुनिहरू भनेका महावैज्ञानिक हुन्, तिनीहरूमा विश्वास गरिन्थ्यो। अब अहिले दुखी प्राणीहरूको कस्तो छ त भन्दा बाहिर बोक्रे तडकभडक गर्ने, त्यो वस्तुतः आत्मामा चाहिँ सन्तोष चाहिँ हुँदैन उनीहरूलाई, अरूलाई देखाउने तडकभडक गर्ने मात्रै हो। सन्तुष्ट हुनको निमित्त त त्याग गर्न सक्नुपर्छ। जसले बढी त्याग गर्न सक्छ होइन, केही पनि नहुँदाखेरि आनन्द हुन सकिने होइन।
सुखी सन्तुष्ट हुन्छ।
एउटा श्लोक छ के, अत्यरिच्यत दारिद्र्यम राज्यादपि गुणाधिकात आकिञ्चन्यञ्च राज्यञ्च तुलया समतोलयत अत्यरिच्यत दारिद्र्यम राज्यादपि गुणाधिकात।
हजुर।
हैन, केही पनि नहुनु आकिञ्चन्य र राज्य जोग्दाखेरि आकिञ्चन्य चाहिँ गरुङ्गो भयो, किन त्यसमा गुण धेरै छ, कुनै तनावै छैन, आनन्द छ, छैन आनन्द। अब तपाईँसँग सुन धेरै छ भनेदेखि चोराउला उ गर्ला, कति तनाव हुन्छ त्यसले, सुन लाएर हिँड्ने छ यत्रो यत्रो मार्ला भन्ने डर होइन, अब त्यो हुन्छ।
डरै डर, हजुर, डरै डर।
त्यसले गर्दाखेरि त्यो चाहिएन होइन। राज्यमा त धेरै तनाव छ, राज्य सञ्चालकलाई कति तनाव छ, सम्पूर्ण राज्यमा भएका व्यथिति र विकृतिहरूको दोष पनि राज्य प्रमुखलाई लाग्छ भन्ने शास्त्र छ क्या होइन।
हजुर।
राजालाई लाग्छ, त्यो राज्य प्रमुखलाई लाग्छ, जसले देश सञ्चालन गरेको छ, त्यहाँ चोरी भएका, हत्या भएका, हिंसा भएका, बलात्कार भएका सम्पूर्ण पापहरू त्यसलाई लाग्छ भनेपछि त्यो शासक चाहिँ कुन नरकमा पुग्ला त होइन। त्यो भनेको कारणले गर्दाखेरि आकिञ्चन्य केही पनि छैन त, केही समस्या पनि छैन, आनन्द छ भनेर पनि भनिएको छ।
पक्कै पक्कै।
त्यस कारण त्यो आनन्दलाई चाहिँ हामीले लिन सक्नु पर्यो क्या, आफूसँग के छ त त्यसमा हामी चाहिँ गदगद हुन सक्नु पर्यो। हृदय गदगद हुने हो नि, यहाँ सुन लाएर गदगद हुने हो र केही पनि नभए पनि गदगद हुन सकिन्छ हामी त, केही पनि नभए पनि गदगद हुन सकिन्छ, सकिन्छ।
हुन सिक्नु पर्यो है, सिक्नु पर्यो, सकिन्छ पनि।
त्यो त प्रयास हो। सबैभन्दा आनन्द तपाईँलाई ध्यान गर्दा हुन्छ, मेडिटेसन भन्छ नि, ध्यान गर्दा हुन्छ, सबै कुरा बिर्से।
हजुर।
तपाईँ सम्झिएपछि नै दुःख हुने हो। तपाईँ भूत सम्झिनुहुन्छ अनि भविष्यत सम्झिनुहुन्छ, भूतमा यस्तो भएको थियो भनेर पिल्सिल्टिनुहुन्छ होइन, भविष्यतमा यस्तो होला भनेर पनि पिसिल्टिनुहुन्छ, अनि वर्तमान खराब हुन्छ।
पक्कै।
अब भूत पनि नसम्झिने, भविष्य पनि नसम्झिने, वर्तमानमा कति खुसी छ, कति आनन्द छ होइन। हो, त्यो आनन्द लिन सक्नुपर्छ क्या।
हजुर। यो हरितालिका तीजको मुख्य दिन ऋषि पञ्चमी पनि भनिन्छ, मानिँदै आएको छ। यसको महत्त्व चाहिँ के छ?
अब यो ऋषि पञ्चमी र तीजको चाहिँ केही सम्बन्ध खासमा छैन, सँगसँगै आउने भएर हो कि सम्बन्धित हो कि भने जस्तो मान्छेलाई लाग्छ होइन। ऋषि पञ्चमी भनेको छुट्टै पर्व हो, त्यहाँ ऋषिहरूको पूजा गरिन्छ होइन। त्यसमा चाहिँ एउटा महिलाहरूको स्नानको पनि विधान छ, यस्तो मृत्तिका स्नान गर्ने कुराहरू होइन, शुद्धि गर्ने कुराहरू, शरीर शुद्ध गर्ने कुराहरू, दन्त शुद्ध गर्ने कुराहरू होइन, के भन्छ भनेदेखि त्यो दतिवनले दाँत माझ्ने कुराहरू होइन, स्ठीवनाय च गात्राणाम कुर्वेहम दन्तधावनम मुख दुर्गन्ध नाशाय दन्तानाञ्च विशुद्धये स्ठीवनाय च गात्राणाम कुर्वेहम दन्तधावनम भनेर दाँत माझ्ने सिकाइन्छ।
हजुर हजुर। दतिवन, हजुर हजुर।
अपामार्गले दाँत माझ्यो भने दाँतहरू चाहिँ एकदमै चाहिँ स्वस्थ हुन्छन्, दीर्घकालसम्म बलिया हुन्छन् भन्ने मान्यता पनि छ होइन। यो 365 दतिवनहरू गर्ने भनेको चाहिँ दिनदिनै गर्ने भन्ने सन्देश हो, त्यसरी लिनुपर्छ पञ्चमीलाई।
हामी कार्यक्रमको अन्तिममा पनि आइपुगिसकेका छौँ। यो तीज पर्वलाई चाहिँ साँच्चैको तीज जसरी मनाउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ?
यो तीज पर्व साँच्चैको तीज जस्तो गरेर मनाउनको निमित्त मनाइ पनि रहेछन्, त्यो मनाएको बाहिर देखिया छैन, बाहिर तडकभडक चाहिँ बाहिर देखिएको छ होइन।
हजुर हजुर।
साँच्चैको तीज जस्तो घर घरमा आफआफ्नो होइन, आमा छोरी दिदी बहिनी होइन, भाउजू बुहारी सबै भेटघाट गरेर घर घरमा मनाइराखिएकै छ। अब त्यो चाहिँ बाहिर देखिँदैन, त्यस कारण तडकभडक मात्रैमा गयो कि भने जस्तो लाग्छ। यो व्यापारीकरणले गर्दाखेरि होइन, गीतको प्रचार गर्ने एक थरी, एक थरी चाहिँ पार्टी प्यालेसको प्रचार गर्ने होइन, एक थरी त्यो चाहिँ सामाजिक कामहरू गर्ने, अभियन्ता हुँ भन्नेहरूले फेरि छुट्टै गर्ने, त्यो चाहिँ उसले गर्यो मैले पनि गर्ने भन्ने हिसाबले बाहिर देखावटी पनि भएको देखिएको हो।
त्यो देखियो। हजुर।
नदेखिने तरिकाले चाहिँ भित्र त्यो व्रत उपवास त्यो आफ्नो चाहिँ सात्विक दर खानेहरूको पनि त्यो छ। अब फेरि अब हाम्रो देश भनेको के हो भनेदेखि त्यहाँ यहाँनिर चाहिँ बहुजातीय बहु धर्मका मान्छेहरूको पनि बसोबास भएको कारणले गर्दा भिन्न भिन्न तरिकाले मनाउने हुन्छ। कसैले चाहिँ व्रत उपवासलाई बढी मान्यता दिने हुन्छ भने कसैले चाहिँ खाने पिने रमाइलो गर्नेलाई बढी मान्यता गर्ने हुन्छ होइन। त्यो सबै खालका मान्छेहरूले चाहिँ त्यो आफ्नो तरिकाले गरिराखेकै देखिएको छ।
हस्, अन्तिममा के भन्नु छ हजुरले, केही छुटेका कुराहरू यो तीज पर्व सम्बन्धित?
अब यो अन्तिममा चाहिँ म के भन्छु भनेदेखि जस्तो महिलाहरू शोषणमा परे भन्ने कुराहरू जुन छ नि, पुरुषहरूले जान्नुपर्ने कुरा के हो, महिलाहरूलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा हाम्रो शास्त्रमा के लेखा छ म त्यो अलिकति भन्न चाहन्छु। अब भोजनाच्छादनै पुष्प भूषणादिर्निजस्त्रियम् आलापै सरसरी नित्यं तोषयतान सपेन्न च, हैन। भोजन राम्रो दिने आफ्ना स्त्रीहरूलाई हैन, अनि त्यसपछि घरमा सामग्रीहरू राम्रो दिन प्रयत्न गर्ने आफ्नो गच्छे अनुसार, अनि त्यसपछि फुलहरूले सिँगार्ने, धन सम्पत्ति छ भने आभूषणहरू गहनाहरूले सिँगार्ने प्रयत्न गर्ने राम्रो गर्नको निमित्त, र आलापै सरसै नित्य सरस वार्तालाप गरेर सन्तुष्ट बनाउने, नसपेत कहिले पनि नसराप्ने, कहिले पनि ठुल्ठुलो स्वरले नबोल्ने, गाली नगर्ने, सधैँ चाहिँ प्रसन्न बनाएर राख्ने आफ्ना घर घरका स्त्रीहरूलाई भन्ने शास्त्रले भनेको छ। यो कुरालाई पुरुषहरूले पनि सिक्नु पर्यो हैन।
हजुर हजुर।
त्यसपछि महिलाहरू घरेलु हिंसा हैन, अन्य किसिमका हिंसाहरूमा पर्दैनन्, आनन्द प्रफुल्ल हुन्छन्। त्यो प्रफुल्ल आमाहरूले जन्माएका सन्तानहरू पनि राम्रा हुन्छन्, प्रफुल्ल हुन्छन्।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि पति पत्नी दुवै दाम्पत्य जीवन राम्रो हुनको निमित्त एउटा सद्व्यवहार सत्कामना दुवै थरीले एकअर्कालाई लङ्घन नगर्ने हैन, दुवैले दुवैलाई सम्मान गर्ने, त्यो चाहिँ हाम्रो शास्त्रको निर्देशन छ। बराबरी हो भनेर पनि भनिएको छ। प्रियो मित्रं बन्धुता वा समग्रा सर्वाः कामा श्रीवधिर जीवितञ्च स्त्रीणां भर्ता धर्मदाराश्च पुंसं इत्यन्योन्यं वत्सैर्ज्ञातमस्ति भनेर भनेको छ। प्रिय मित्र, प्रियो मित्रं बन्धुता वा समग्रा सम्पूर्ण बन्धुत्व, सर्वाः काम सम्पूर्ण इच्छाहरू, श्रीवधिर जीवितञ्च धनको खजाना र जीवन पनि, स्त्रीणां भर्ता स्त्रीहरूको पति हुन् र धर्मदाराश्च पुंसं पुरुषहरूको पत्नी हुन्। त्यसले गर्दा एकअर्कालाई हामीले उत्तिकै सम्मान गरेर बाँच्नुपर्छ भन्ने चाहिँ हाम्रो सन्देश शास्त्रले दिएको छ।
सम्मान गर्नु। हजुर।
यो सन्देशलाई मनन गरेर तीज हाँसी खुसी सबैजनाले राम्रोसँग मनाऊ, यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम ग्लोबल टकको निर्धारित समय सकिसकेको छ। आज हिन्दू धर्मावलम्बीहरू विशेष गरी महिलाहरूको महान पर्व हरितालिका तीज रहेको छ। विशेष गरी महिलाहरू व्रत बसेर शिवजीको पूजा आराधना गरी आज भव्य सभ्य रूपमा मनाउँदै हुनुहुन्छ। आज हामीले तीज पर्वको सांस्कृतिक, धार्मिक, सामाजिक महत्त्व के कस्तो रहेको छ यी यस्तै विषयवस्तुमा रहेर संवाद गर्यौं। आज वाल्मीकि विद्यापीठका सह प्राध्यापक डाक्टर प्रियम्वदा काफ्ले हुनुहुन्थ्यो। आजको संवादमा ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।